दर्शकवृन्द नमस्कार। हामी भक्तपुर स्थित क्षेत्र नम्बर 2 जनप्रेमी स्कुलमा हामी आइपुगेका छौँ। यहाँको मतदाता सङ्ख्या चाहिँ म्याक्सिमम् 5958 मतदाता रहेको क्षेत्र हो। यहाँ प्रतिस्पर्धा गर्नको लागि महेश बस्नेत, शोभा पाठक, राजीव खत्री, त्यसपछि कवीर राणाजी पनि हुनुहुन्छ। एकदम प्रतिस्पर्धी प्रख्यात नाम कमाउनु भएका उम्मेदवारहरू हुनुहुन्छ। बाजी कसले मार्ला त्यो छँदैछ, भोलिको दिनमा हामी थाहा पाउनेछौँ। आज यहाँको अवस्था कस्तो छ, माहौल हामी दर्शकहरूसँग बुझ्न गइरहेछौँ।
नमस्कार।
हजुर, यहाँ भोट हाल्न आउनुभयो, कति वर्ष हुनुभयो?
हजुर, 83 80।
80 वर्ष हुनुभयो। गाह्रो भयो तपाईँलाई। के भन्नुहुन्छ, परिवर्तन हुन्छ कि हुँदैन, के भन्नुहुन्छ?
त्यही त्यहाँ गएर थाप हाल्ने बेला के आउँछ मनमा त्यही हुन्छ। यहाँ त भएको छैन अहिलेसम्म।
ए, छाप हालेपछि थाहा हुन्छ।
त्यहाँ गएर थाप हाल्ने
जोस उमङ्ग आएको छ हजुरको उसमा?
जोस उमङ्ग त केहीमा पनि छैन। आजभन्दा कतिचोटि भोट हालिसकियो है, होइन त?
हजुर,
कतिपल्ट भोट हालिसक्यो। अब त्यहाँ गएर थाप लाउने बेला के आउँछ त्यही गर्ने।
तैपनि यहाँ आउनुपर्छ, हाल्नुपर्छ भनेर चाहिँ हजुरलाई कसले भन्यो त?
अब त्यो त आफ्नो पनि त अधिकार हो नि, कसैले भनेको छैन।
यहाँ छैन।
छैन। हामी पनि पहिला भोटरमा हिँड्यौँ, जागिर खाएर रिटायर भयो हो।
ल जिताउनुपर्छ यहाँमा है। ल हस्।
नमस्ते।
किन रमाइलो हुनुभयो?
हजुर, हामी त यहाँ भोट हाल्नलाई एकदम रमाइलो, चुनावको रमाइलो हो। अब जस देश एउटा देश एउटा विकास होस् होइन, सबैजना हामीले त्यही अब नयाँ देशको नयाँ उसको गरेका छौँ, अपेक्षा गरेका छौँ। हामी त्यही मतदान गर्न आएको।
भोट हाल्नुभयो हजुरले?
हालिसक्यौँ,
हजुरले पनि हाल्नुभयो?
हालिसक्यौँ।
के आश गर्नु भएको छ?
पोजिटिभै आशा गरेका छौँ, देश बनोस्, परिवर्तन होस् भन्ने आशा गरेका छौँ।
हाम्रो देश राम्रो होस् भन्ने छौँ, त्यही हो।
देश परिवर्तन होस्,
त्यही हो।
एकचोटि परिवर्तन भएको हेर्न चाहन्छौँ हामी।
भने हेर्न चाहन्छौँ हामी।
एकचोटि देश परिवर्तन भएको हेर्न चाहन्छौँ।